राष्ट्रिय आविष्कार केन्द्र के हो, यसले के गर्छ, कसको लागि हो भन्ने कुरा थाहा छैन होला। यो किताब बेचेर आएको पैसा किसानहरूको लागि भयो, पैसाले किसानहरूको लागि भयो। किताबभित्रको कुरो पढेर किसानहरूको लागि हो। म अलि फरक तरिकाले समाजसेवा गर्छु र मैले समाजसेवा कसरी फरक तरिकाले गर्छु भन्ने कुरा भाइ बहिनीहरूले सुन्नु र सम्झनु है। मैले कसरी समाजसेवा गर्दो रहेछु त्यहाँ हेर सुन। मैले समाजसेवा गर्दाखेरि साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गर्छु। अचम्मको कुरा हो यो। साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर समाजसेवा गर्छु भन्ने मान्छेहरू धेरै देख्दैन। अब साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर कसरी समाजसेवा हुँदो रहेछ भन्ने कुरा भाइ बहिनीहरूले सुन, किनभने भाइ बहिनीहरूले यो कुरा सुनेर बुझ्यो भने भोलि तिमीहरूले पनि साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर समाजसेवा गर्न सक्छ। अहिले पनि सक्छ। पहिला कुरा साइन्स पढ्नु पर्यो। साइन्स त सबैले पढेको छ। साइन्स हरेक कक्षामा साइन्सको पढाइ हुन्छ। अब त्यो कक्षामा पढाइ भएको साइन्सलाई प्रयोग गरेर अनि त्यसबाट प्र्याक्टिकल गर्ने, प्र्याक्टिकल गरेर कुनै चिजको विकास गर्ने, कुनै चिज बनाउने, त्यो बनाएको चिज चाहिँ काम लाग्ने हुनु पर्यो, मानिसहरूलाई काम लाग्ने हुनु पर्यो र त्यो काम लाग्ने भएपछि त्यसले चाहिँ मानिसहरूको सेवा गर्छ। जे चिज गरे पनि हुन्छ, राम्रो चिज बनाउने, काम लाग्ने चिज बनाउने र समाज सेवाको गर्ने, अथवा राम्रो चिज काम लाग्ने चिज बनाएर समाज सेवा नगरे पनि त्यसलाई चाहिँ आफूले बेचेर पैसा कमाउने। यसरी चाहिँ समाज सेवा गर्दाखेरि साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गर्छु मैले र त्यो गर्ने हुनाले मेरो समाज सेवा गर्ने तरिका एकदमै फरक छ। भाइ बहिनीहरूले पनि त्यो कुरा गरेर बिस्तारै सोच्दै जाऊ कसरी गर्ने भनेर। त्यसको लागि मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छ। राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्था त्यो कसको लागि खोलेको हो भन्दाखेरि भाइ बहिनीहरू जस्तै विद्यार्थीहरूको लागि, स्कुल पढ्ने विद्यार्थीहरूको लागि र क्याम्पस पढ्ने विद्यार्थीहरूको लागि खोलेको हो। क्याम्पस पढिसकेकाहरूले पनि पाउँछ र क्याम्पस स्कुल नपढेको तर केही न केही नयाँ चिजहरू बनाउने सिप भएको, आइडिया भएकोहरूले पनि त्यहाँ पाउँछ। र भाइ बहिनीहरूले अहिले चाहिँ के गर्नु पर्यो भने राम्रोसँग कोसिस गरेर पढ, मेहनत गर, हरेक कक्षामा मेहनत गरेर पढ। पढ्दै जाँदाखेरि अब यहाँ मात्रै पढेर त पुग्दैन, अब अरू ठाउँमा पनि गएर पढ्नु पर्यो। अनि अरू ठाउँमा गएर पढ्दाखेरि, पढ्दै जाँदाखेरि अथवा पढिसकेर काम गर्दै जाँदाखेरि भविष्यमा कुनै न कुनै आइडियाहरू आउन सक्छ भाइ बहिनीहरूलाई, नयाँ नयाँ आइडियाहरू। कुनै कुराको इनोभेसन गर्न मन लाग्छ, कुनै कुराको इन्भेन्सन गर्न मन लाग्छ, आविष्कार गर्न मन लाग्छ र नयाँ नयाँ कुराहरू बनाएर हेर्न मन लाग्छ भने त्यस्तो विद्यार्थीहरूलाई, त्यस्तो प्रतिभा भएको विद्यार्थीहरूलाई हामीले राष्ट्रिय आविष्कार केन्द्रमा मद्दत गर्छौँ। त्यो पनि साइन्स एन्ड टेक्नोलोजीकै विकासको लागि हो। भाइ बहिनीहरूले यो कुरा आज सम्झिने, आज यही कुरा पनि भन्न आएको वास्तवमा, किनभने तिमीहरूले राष्ट्रिय आविष्कार केन्द्र के हो, यसले के गर्छ, कसको लागि हो भन्ने कुरा थाहा छैन होला। त्यसैले यो कुरा पनि भन्न आएको हो। राष्ट्रिय आविष्कार केन्द्र रिसर्च इनोभेसन गर्ने, विद्यार्थीहरूको लागि सहयोग गर्ने, युवाहरूलाई सहयोग गर्ने भनेर खोलेको हो। र अहिले एउटा किताब बेच्दै हिँडेको छु।
यही सिलसिलामा एउटा किताब पनि बेच्दै हिँडेको छु र यो किताब मेरो अटोबायोग्राफी हो, मेरो जीवनीको कथाको किताब हो। अटोबायोग्राफीमा मैले मेरो जीवनको कथाहरू लेखेको छु र यसलाई बेचिरहेको छु। बेच्दै बेच्दै धरान आइपुगेको छु र आज यो किताब बेच्दै हिँडेको 326 दिन भयो। पश्चिममा महाकालीबाट, सुदूर पश्चिमबाट यो किताब बेच्दै हिँडेछु। 40वटा जिल्लामा किताब बेचिसकेँ। अब 40वटा जिल्लामा किताब बेच्दाखेरि झन्डै झन्डै अब 10 करोड रुपियाँ जति पनि कमाइसकेको छु। अब यो पैसा अरू पनि आउँछ, किनभने अझै 37 जिल्लामा त अरू बेच्नु बाँकी छ र यो यसरी चाहिँ किताब बेच्दै हिँडिरहेको पैसा जम्मा गर्दैछु। र यो पैसा मैले खानको लागि, मेरो घर बनाउनको लागि होइन, यो पैसा पनि सोसियल वर्क गर्नको लागि, समाज सेवा गर्नको लागि यो किताब बेचेर पैसा जम्मा गरेको हो। र अब के पैसा, यो पैसाले के सोसियल वर्क गर्छ भन्ने कुरा सुन। यो पैसाले किसानहरूको सेवा गर्ने, किसानहरूको सेवा गर्ने। किसानहरूको सेवा किन गर्ने भन्दाखेरि तिनीहरू नेपालमा किसानहरू भनेपछि नेपालमा 80-85% जनता किसान छन् र नेपालको सबै किसानहरू, धेरैजसो किसानहरू सानो किसान छन्, गरिब छन्। उनीहरूलाई खेती गरेर बाँच्नु परेको छ र त्यो किसानहरूलाई खेती गर्नको लागि विभिन्न किसिमका औजारहरू चाहिन्छ। खन्ने औजार चाहियो, जोत्ने औजार चाहियो, अब धान रोप्ने औजार चाहियो, मकै रोप्ने औजार चाहियो, तरकारी रोप्ने औजार चाहियो, अनि त्यसलाई गोडमेल गर्ने औजार चाहियो, काट्ने औजार चाहियो, झार्ने औजार चाहियो। यस्ता किसिमका औजारहरू किसानहरूलाई सबैको घरमा छैन, किनभने त्यस्तो औजारहरू भएकै औजारहरू पनि धेरै महँगो छ, त्यसैले किन्न सक्दैनन्। त्यसैले यो किताब बेचेर औजार बनाउने किसानको लागि भनेर पैसा जम्मा गरेको। अनि औजार बनाउनको लागि चाहिँ कारखाना चाहियो। कारखाना वीरगञ्जमा छ, वीरगञ्जमा छ र वीरगञ्जमा भएको कारखाना मेरो आफ्नो प्राइभेट कारखाना होइन, त्यो कारखाना नेपाल सरकारको कारखाना हो, तर नेपाल सरकारले चलाएन, चलाउन सकेन र बन्द गर्यो। बन्द गरेर 30 वर्षसम्म बन्द भएको कारखानालाई चाहिँ अहिले हामीले यो किताब बेचेर आएको पैसाले मर्मत गरेर अनि त्यहाँ नयाँ नयाँ मसिनहरू पनि थपेर अहिले कारखाना चलाएर औजारहरू बनाउन सुरु गर्दैछ। किताब किन बेचेको भन्ने कुरा थाहा भयो? सबलाई थाहा भयो होइन? यो किताब बेचेर कारखाना चलाउने, कारखाना चलाएर किसानहरूको लागि राम्रो सस्तो औजारहरू बनाइदिने। त्यसो गर्यो भने किसानहरूको दुःख, किसानहरूले गर्नुपर्ने जुन दुःख के छ अलिअलि कम हुन्छ। राष्ट्रिय आविष्कार केन्द्र कसको लागि खोलेको हो रे? विद्यार्थीहरूको लागि खोलेको हो। त्यो पनि थाहा भएन, अब सम्झिन्छ होइन? ल यो हो कुरो, त्यसैले म यहाँ आएको। अब यो किताबभित्र के लेखेको छ भन्ने कुरा पनि सुन, अझै राम्रोसँग सुन। यो किताबभित्र के लेखेको छ, अघि भने मेरो अटोबायोग्राफी, मेरो जीवनको कथा लेखेको छ। मेरो बाल्यकालमा, हाम्रो बाल्यकाल कस्तो थियो, तिमीहरूको बाल्यकालभन्दा हाम्रो बाल्यकाल धेरै फरक थियो, एकदम अचम्मको थियो। तिमीहरूलाई थाहा हुँदैन, तर अब पढेपछि थाहा हुन्छ कस्तो रहेछ बाल्यकाल भन्ने। पढ्न पनि धेरै दुःख गर्नु पर्थ्यो, तिमीहरू जस्तो सजिलैसँग पढ्न पाउने थिएन। तिमीहरू त यहाँ बसबाट आउँछ होला, बसमा चढेर स्कुल आयो अनि फेरि बसमा चढेर घर गयो। अनि आमा बाउले पनि लिन आउनुहुन्छ होला, स्कुटरमा मोटरसाइकलमा लिन आउँछ। हाम्रो पालामा त केही पनि थिएन, एउटा हवाईजहाज थियो माथि माथि उड्ने, तल जमिनमा गुड्ने त केही पनि थिएन। अनि कहाँको बसमा चढेर स्कुल जानु, कुरा बुझ्यो नि होइन? त्यस्तो समयमा फेरि स्कुल पनि धेरै थिएन। अहिले त यहाँ धरान बजारमा कति धेरै स्कुल छ। त्यो त हाम्रो त एकदम दुर्गम ठाउँहरूमा त स्कुलै हुँदैन थियो। स्कुल पढ्नको लागि टाढा टाढा जानु पर्थ्यो। यस्ता कुराहरू कसरी मैले पढेँ, मैले भने म अमेरिका पनि पढ्न गएको थिएँ। अमेरिका कसरी पढ्न गएँ, पढेर नेपाल फर्केँ, नेपाल फर्केर समाजसेवा गर्दैछु। समाजसेवा गर्दाखेरि विभिन्न कामहरू गरियो टेक्नोलोजीलाई प्रयोग गरेर, अनि धेरै दुःखहरू पनि भयो, धेरै समस्याहरू आयो। तर त्यो समस्याहरूसँग कसरी जुझेँ भन्ने कुराहरू मैले यहाँ लेखेको छु। त्यो तिमीहरूको लागि लेखिदिएको, विद्यार्थीहरूको लागि यो किताब लेखेको हो। यो किताब बेचेर आएको पैसा किसानहरूको लागि भयो, पैसाले किसानहरूको लागि भयो। किताबभित्रको कुरो पढेर किसानहरूको लागि हो। यो रहेछ, यो अन रहेछ, यो भित्रको कुरो विद्यार्थीको लागि, कुरा बुझ्यो नि होइन? विद्यार्थीको लागि यो भित्रको पैसा चाहिँ किसानको लागि। अब विद्यार्थीले पढेर यसबाट के सिक्ने भन्ने कुरा सुन। विद्यार्थीहरूले यो पढेर, मैले मेरो जीवनको कहानी हो, कहानी पढेर यसबाट केही न केही प्रेरणा लिने, केही न केही प्रेरणा लिने, केही न केही शिक्षा लिने। शिक्षा के लिने त, प्रेरणा के लिने भन्दाखेरि जीवनमा सङ्घर्ष गर्नुपर्छ, काम गर्नुपर्छ, नयाँ नयाँ कुराहरू सोच्नुपर्छ। दिमागले किताबको कुरा मात्रै पढ्ने होइन, किताबको कुरा मात्रै पढ्ने होइन, नयाँ नयाँ कुराहरू पनि सोच्नुपर्छ। अनि धेरै कुराहरू, धेरै किसिमको कुराहरू र सपनाहरू पनि देख्नुपर्छ। सपना देखेर सपनालाई पुरा गर्नको लागि प्रयास गर्नुपर्छ, कोसिस गर्नुपर्छ। जीवनमा विद्यार्थी जीवन सधैँ त सजिलै छ। विद्यार्थी जीवनमा दुःख गर्नु पर्दैन, किनभने बाबुआमाले दुःख गर्नु भएको छ, अनि बाबुआमाले कमाउनु भएको छ, अनि भाइ बहिनीहरूले पढेका छौँ। तर भोलि विद्यार्थीहरूले पनि आफैले पढिसकेपछि आफैले कमाउनु पर्ने हुन्छ। आफैले कमाउँदाखेरि दुःख हुन्छ, काम गर्नुपर्छ। त्यस कारणले यो किताब पढेर जीवनमा जे जस्तो पर्छ, जे जस्तो समस्या आउँछ, त्यो समस्यासँग जुझ्नको लागि यसले शक्ति दिन्छ, प्रेरणा दिन्छ। र त्यो प्रेरणा दिनको लागि मैले विद्यार्थीहरूलाई लेखेको हो यो। र विद्यार्थीहरूले पढेर यसबाट प्रेरणा लिनुहोस्, किनभने जीवनमा सङ्घर्ष गर्ने कुरो स्कुलमा पढाइ हुँदैन, क्याम्पसमा पनि पढाउँदैन। जीवनमा कसरी सङ्घर्ष गर्ने भन्ने कुरा स्कुलमा पनि पढाउँदैन, क्याम्पसमा पनि पढाउँदैन, युनिभर्सिटीमा पनि पढाउँदैन। स्कुल क्याम्पसमा पढाउने भनेको त कोर्सको किताब हो, कोर्सको किताब पढाइ हुन्छ। अनि सङ्घर्ष कसरी गर्नुपर्छ भन्ने कुरो कसैले सिकाउँदैन। त्यही भएर यो किताब पढेर विद्यार्थीहरूले सिकुन्, पहिलेदेखि नै सिकुन् भन्ने उद्देश्यले विद्यार्थीहरूलाई लेखेको हो। ल, त्यसैले म स्कुलमा आउँदाखेरि शिक्षक शिक्षिका साथीहरूलाई पनि मैले भन्ने अनुरोध गर्छु कि तपाईँहरूले पनि यो किताब पढेर यसमा भएका कथाहरू, प्रेरणा दिने कथाहरू विद्यार्थीहरूलाई पनि बेला बेलामा भनिदिनु होला भन्ने म अनुरोध गर्छु। विद्यार्थी भाइ बहिनीहरूले पनि आफूले यो किताब पढेर अहिले सम्झिने है, ठुलो कक्षाकोले त अब अहिलेदेखि पढेको झन् राम्रो। यो चाहिँ विद्यार्थीलाई लेखेको हुनाले एकदम बुझ्ने भाषामा लेखेको छ, फेरि गाह्रो छ बुझ्दैन होला भन्ने होइन। विद्यार्थीलाई लेखेको कुरा अनि गाह्रो लेखेर हुन्छ? हुँदैन। त्यस कारणले विद्यार्थीहरूले बुझ्छ र यो किताब पढेर केही न केही कुराहरू प्रेरणा लिँदै जानु भन्ने अनुरोध हो। र अब यहाँ सरहरूले के कस्तो सूचना गर्नुभएको छ, विद्यार्थीलाई सूचना पाएर किताब किन्ने पैसा ल्याएको छ भने अहिले नै किन्नु, किताब ल्याएको पैसा किताब किन्ने पैसा ल्याएको छैन, अब मैले भनेको कुरा सुनेर मनमा चाहिँ किताब किन्न मन लाग्यो भने घरमा गएर बाबुआमालाई भन्नुपर्छ, किनभने पैसा त बाबुआमालाई माग्नुपर्छ होइन, आफैले पैसा लुकाएकै छैन होला, लुकाएको पैसा त खाइसक्यो होला सबले होइन, खोल्तीमा भएको पैसा त खाइसक्यो। त्यसैले घरमा गएर बाबुआमालाई भन्नु एकपटक, महाबिर पुन सर किताब लिएर आउनु भएको छ, किताबको उद्देश्य कारखाना चलाउने हो र किताबको अर्को उद्देश्य विद्यार्थीहरूले पढ्ने हो, विद्यार्थीहरूलाई हामी जस्तो विद्यार्थीहरूलाई पढ्नको लागि भनेर लेख्नु भएको हो भन्ने कुराहरू बाबुआमालाई सोध्नु। बाबुआमाले अब म यहाँ धरानमा आएको आज 5 दिन भयो, 5 दिनमा कतिको बाबुआमाले यो किताब घरमा किनेर पनि राखिसक्नु भयो कि भएछ होला? यो किताब घरमा देख्यो भने त्यहीँ पढ्नु, अथवा किताब किनेको छैन भने बेलुका 8 बजेसम्म भानु चोकमा आउनु हो कि बाबुआमालाई लिएर, अथवा यहीँ सरहरूलाई नाम लेखाए पनि हुन्छ। हामी 4-5 दिनसम्म, अझै 3-4 दिनसम्म कम्तीमा धरान वरिपरि नै हुन्छौँ, भोलि पर्सि पनि किन्न पाइन्छ। कुरा बुझ्यो नि? दिनदिनै बेलुका भानु चोकमा किन्न पाइन्छ, स्कुलमा सरहरूलाई भने पनि हुन्छ। किताबको मूल्य चाहिँ 700 रुपियाँ छ। 700 रुपियाँ अलिकति महँगो त हो, तर के गर्ने, कारखाना चलाउनु परेको छ। कुरा बुझ्यो? अनि अन्तिममा अर्को कुरा भन्न चाहन्छु। अहिले त भाषण सुन्यो, कानले मात्र सुन्यो, आँखाले त मलाई मात्र देखाएको छ, तर मैले कस्तो कस्तो काम गरेको छ, वीरगन्जको कृषि औजार कारखाना कस्तो छ, कसरी चलेको छ भनेर भिडियो हेर्न मन लागेको छ होला। अनि राष्ट्रिय आविष्कार केन्द्र भन्ने बल्ल आज सुन्यौँ। अब त्यो राष्ट्रिय आविष्कार केन्द्र कस्तो रहेछ त, त्यहाँ कसरी काम गर्दो रहेछ भनेर त्यसको भिडियो हेर्न मन लाग्यो। अनि महाबिर पुन भन्ने मान्छेले कस्तो कस्तो समाज सेवा गरेको रहेछ त भनेर त्यसको भिडियो हेर्न मन लाग्यो भने युट्युबमा गएर हेर्ने। कुरा बुझ्यो? कहाँ गएर हेर्ने? सबैले हेर्न जानेछ नि होइन युट्युब त। युट्युबमा सर्च गरेर हेर्न जानेछ, महाबिर पुन भनेर सर्च गरेर अहिले बेलुका घरमा गएर हेर्नु, त्यहाँ थुप्रै भिडियोहरू छ, कस्तो कस्तो काम गरेको रहेछ, कसरी गरेको रहेछ भन्ने देखाउँछ, झल्ल झल देखाउँछ। त्यो भिडियो हेर्नु, किनभने यो किताबमा भिडियो त छैन। कुरा बुझ्यो नि होइन? ल, धन्यवाद।
गौरव पनि लागेको छ। यो हाम्रो विद्यालयमा राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक, वैज्ञानिक, समाजसेवी, अभियन्ता, एकदमै सामान्य जीवन गहन अभियान लिएर ग्रास। Thank you. अब लामो समय यहाँको पत्तै पनि छैन, यसलाई ध्यानमा राख्दै।
अहिले चाहिँ यहाँ डाक्टर महाबिर पुनको किताब धरान लेबोरेटरी रेसिडेन्सियल स्कुलमा छौँ यति बेला हामी। यहाँ चाहिँ अहिले बुक बिक्री भइरहेको दृश्य यहाँ हामीले देखिरहेका छौँ। विभिन्न ठाउँमा धरानमा यति बेला तपाईँले डाक्टर महाबिर पुनको किताब पाउन सक्नुहुनेछ। पछिल्लो समयमा डाक्टर महाबिर पुनको किताबलाई चाहिँ उहाँले यो किताब बेचेर चाहिँ वीरगन्जको कारखाना सञ्चालन गर्नका लागि चाहिँ यसरी उहाँ बुक लिएर यहाँ खटिराख्नु भएको छ। यति गर्दाखेरि यहाँ चाहिँ अहिले उहाँले स्कुल स्कुलमा आएर यसरी बुक बेच्दै हुनुहुन्छ। यो दृश्य धरानको लिगामेन्ट रेसिडेन्सियल स्कुलमा छौँ यति बेला हामी। पक्कै पनि धरानी जनताले अत्यन्तै धेरैभन्दा धेरै बुक लिइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु र सम्भवतः आजसम्मको सबैभन्दा धेरै बिक्री धरानबाटै भएको म यहाँलाई जानकारी गराउन चाहन्छु।
नेपालकै प्रविधिको क्षेत्रका ख्यातिप्राप्त व्यक्तित्व हुनुहुन्छ। आज हामीले पनि फोटो देखेका थियौँ, नाम सुनेका थियौँ, प्रत्यक्ष भेट्ने अवसर पाएका छौँ। विद्यार्थी भाइ बहिनीहरूकोबाट पनि स्वागतको लागि केही भए जस्तो बुझेको थिएँ र योभन्दा पछाडि आफ्नो महान विचार हाम्रा भाइ बहिनीहरूलाई महान विचार हाम्रा भाइ बहिनीहरूलाई प्रदान गरिदिनु हुन आजका व्यक्तित्व डाक्टर महाबिर पुनज्यूलाई अनुरोध गर्दछु।
सञ्चालक साथी सबैलाई र शिक्षक शिक्षिका साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। आज सरहरूले निमन्त्रणा गरेको हुनाले भाइ बहिनीहरूसँग भेटघाट गर्ने मौका मिल्यो। आजको म बताउँछु अहिले, हगि त्यो चाहिँ राम्रोसँग कुरा सुन्नु। मेरो नाम महाबिर पुन भनेर सरले भनिसक्नु भयो।